सोलो सेटमा जितेको छ पूर्व आर्मीलाई। इतिहास रच्यो महिला पुरुष दुवैतर्फको।
आदरणीय खेलप्रेमी समस्त महानुभावहरू, सम्पूर्ण खेलाडी सदस्य मित्रहरू, आजको केही क्षणमा हाम्रो समापन कार्यक्रम यो पोखराको विशाल रङ्गशाला फुटबल मैदानको मैदानमा हुन लागिरहेको छ। तसर्थ सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई यो पोखराको रङ्गशालामा यो समापन कार्यक्रममा सरिक भइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
लामो समय पछाडि आज एपिएफले एउटा नयाँ इतिहास रचेको छ, यो कस्तो रह्यो?
यो एकदम सुखद, एकदम हाम्रो लागि एकदमै राम्रो। अनि के भनौँ, अब एउटा नौ राष्ट्रियमा हामीले केही नयाँ बाटो रोज्यौँ जस्तो लाग्छ मलाई, किनभने हरेकचोटि हामी हार असफल असफल हुँदै आज सफल भएका छौँ। यसले केही नयाँ बाटो देखायो कि भन्ने मलाई लागिरहेको छ।
जस्तो यो खेल हेर्दै गर्दाखेरिमा खेल सकिसके पछाडि तपाईँ लगायत केही खेलाडीको आँखामा आँसु पनि देख्यौँ, यो चाहिँ के थियो?
यो लामो समय पछाडि हामीले जितेको हो, किनभने मैले एपिएफमा आएर 10 वर्ष खेल्दा नि यो पहिलो जित हो, पहिलो विनर हो। सेकेन्ड थर्ड भएकै थियौँ, तर लास्ट सबै हामीलाई एउटा सामान्य प्रदेशले पनि चुनौती दिइरहेको बेलामा हामीले यो 12जना नेसनल टिम भएको टिमलाई 0-3-0ले जित्दाखेरि त्यो एउटा हर्षको आँसु हो, त्यो सुखद आँसु हो।
यस पछाडिको अब झनै कस्तो हुन्छ होला एपिएफको आउँदा दिनहरूमा?
आउँदो दिनहरूमा नि जहिले प्रयास जारी हुनेछ। हामीले जहिले विनको लागि खेल्छौँ, हाम्रो हरेक खेल हाम्रो जितको लागि हुन्छ, तर खेल हो, दुर्भाग्यवश कहिले हार कहिले जित हुन्छ, तर हामीले आगामी दिनमा नि राम्रै गर्ने प्रयास गर्नेछौँ र हुने कोसिस नै हुनेछ।
जस्तै तपाईँको अर्को खेलाडी महत्त्वपूर्ण भूमिका खेलेका थिए सुनिल घरती मगर, उनले पनि आफ्नो आँसुसहित नै सेलिब्रेसन गरे यो जितलाई।
त्यो इन्जोर्ड पछाडि हाम्रो लगभग 6-7 महिना इन्जोर्डको पछाडि त्यो एकदम राम्रो गेम खेलेको थियो। राम्रो गेम खेल्दाखेरि कम उमेरको मान्छेले जित्दाखेरि एउटा हर्षको आँसु आएको नै हो, उसको एकदम त्यो खुसीको आँसु हो, त्यो कुनै नि होइन, एउटा आफूलाई धेरै पछाडि एपिएफले जितेको हो नि त, यो एउटा नयाँ इतिहास भएको कारणले।
तपाईँको एकजना महत्त्वपूर्ण खेलाडी रूपेन्द्र गैरीले यो खेल खेल्दै गर्दाखेरि आफ्नो एउटा खुट्टा गुमाउनु परेको छ, केही समयको लागि मैदान बाहिर रहँदैछ, यसले एपिएफलाई कस्तो असर गर्छ होला?
यसले राम्रै असर गर्छ, किनभने मेन एउटा मिडल ब्लकर, त्यही पनि अहिलेको भर्खरको एउटा राम्रो खेलाडी घाइते हुँदा हामीलाई धेरै असर परेको थियो। त्यसका बावजुद पनि हामी जित्न सफल भयौँ होइन। अब भाइलाई चाँडै सन्चो होस्, उसलाई स्वास्थ्य लाभको धेरै धेरै शुभकामना र ऊ चाँडै अब ग्राउन्डमा फर्किनेछ भन्ने मलाई आशा छ।
यसरी खेल हेर्दै गर्दाखेरिमा उसको रूपेन्द्रभित्र चाहिँ के बितिरहेको छ होला, त्यो बारेमा केही कुरा छ हजुरसँग?
हुन्छ, अवश्य पनि जो खेलाडी एउटा खेल्नको लागि, एउटा वारका लागि, एउटा लडाइँका लागि ग्राउन्डमा जो पनि खेलाडी जान्छ, सायद त्यो टिमको अलिकति कमजोर होस् या राम्रो सेटभित्र खेल्ने खेलाडी होस्, यो अवस्थामा आफूले खेल्न नपाएर अरूले खेल्दा जसको पनि मन भित्री मन रुन्छ नै। त्यसका बावजुद पनि हामीले उसलाई त्यो मनोबल नघटोस् भनेर एकदमै उसँग हामीले धेरै उसको भनौँ न एउटा उच्च मनोबलका लागि सँगै बसेर उसलाई सान्त्वना दिने कुराहरू गरेर सम्झाइ बुझाइ गरेका छौँ। ऊ चाँडै नै ग्राउन्डमा फर्किनेछ।
यहाँलाई धन्यवाद।
धन्यवाद।